कानले सुनेका कुराहरूलाई धुरीबाट प्रचार गर्ने, अँध्यारोमा भएका कुराहरूलाई उज्यालोमा प्रकट गर्ने, अद्भुत शक्ति र आश्चर्य कर्मलाई विद्युतीय तारबाट सम्प्रेषण गर्ने। यो हो आशिषका पलहरू, यो हो आशिषका पलहरू।
आशिषका पलहरु कार्यक्रम हेरेर बस्नुहुने तमाम हाम्रा श्रोता तथा दर्शकहरूलाई हार्दिक हार्दिक अभिवादन, जय मसीह तथा नमस्कार। म तपाईँहरूको आफ्नै मित्र यस समय तपाईँहरूको माझमा कार्यक्रम लिएर उपस्थित भइसकेको छु। म अशोक राई र यहाँहरूलाई म एकदमै तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले हाम्रो कार्यक्रममा तपाईँहरूले साथ दिइरहनु भएको छ, हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभएको छ अनि हाम्रो कार्यक्रमको निम्ति सुझाव सल्लाह यहाँहरूको मनज्ञ हामीले पाइरहेका छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। र सधैँ झैँ आज पनि एकजना पाहुना व्यक्तित्वलाई मैले लिएर तपाईँहरूको माझमा म उपस्थित भइसकेको छु र उहाँ जुम्ला जिल्ला सिजा झाच गाउँमा 33 वर्ष अगाडि जन्मनु भएको थियो र उहाँले 12 वर्षदेखि ख्रिस्टसँग आफ्नो सम्बन्ध उहाँले जोड्नु भएको थियो र अहिलेको पछिल्लो समयमा एकदमै जागरुक वक्ताको रूपमा, सेवकको रूपमा उहाँ देखिनु भएको छ र उहाँको सेवकाईबाट, विशेष वचनको सेवकाईबाट नेपाली भाषीहरू विभिन्न देशहरूमा जहाँ जहाँ छरेर बस्नु भएको छ, हरेक नेपाली भाषीहरू आशिषित भइरहनु भएको छ, उत्साहित भइरहनु भएको छ। उहाँले आफ्नो आत्मिकी पर्खाललाई पुनर्निर्माण गर्न अनि आफ्नो आत्मिक जीवनलाई मर्मत सम्मार गर्नको लागि पनि उहाँले ठुलो मौका पाइरहनु भएको छ। अनि आज त्यस्तो पाहुना व्यक्तित्व हाम्रो माझमा केशव राज आचार्य हुनुहुन्छ, जो अत्यन्तै आफ्नो जोस, उमङ्ग, उत्साहलाई जस्तो सुकै परिस्थिति अवस्थामा पनि त्यसलाई कायम मुकायम राख्नको निम्ति उहाँ सधैँ अग्रसर हुनुहुन्छ। अनि आज त्यस्तो व्यक्तित्वसँग आज हाम्रो कुराकानी हुन गइरहेको छ र आशा छ आजको इन्टरभ्यूले यहाँहरू धेरैजना प्रियहरूलाई एकदमै उत्साहित बनाउनेछ र आशिषित बनाउनेछ र यहाँहरूले पनि नयाँ आत्मबल प्राप्त गर्नुहुनेछ। ढिला नगरिकन आजको हाम्रो पाहुना व्यक्तित्व केशव राज आचार्यलाई कार्यक्रममा हामी स्वागत गरौँ। पास्टर केशव, तपाईँलाई हाम्रो कार्यक्रम यस आशिषका पलमा तपाईँलाई स्वागत छ। जय मसीह तथा नमस्कार।
जय मसीह, नमस्कार। धेरै धन्यवाद पास्टरज्यू, धन्यवाद तपाईँलाई।
हजुर, के कसरी समय बिताइरहनु भएको छ यी दिनहरूमा?
यी दिनहरूमा अदालत धाउँदै ठिक्क छ हजुर। अब के गर्ने, हिजो मात्र अदालतबाट आएको, अब फेरि भोलि 2-3 दिनपछि भोलि पर्सिको दिन फेरि अदालत जानु छ। यस्तै छ, एउटा अदालतबाट आयो, अर्को अदालत गयो, अनि त्यसपछि अर्को थप काम चाहिँ परमेश्वरसँग समय बिताउने, परिवारमा समय बिताउने, विश्वासीहरूलाई पनि भेट्ने, उत्साह दिने।
हजुर हजुर
कसैले जुम मिटिङमा प्रायः जसो उत्साह दिनुहोस् भनेर धेरैले बोलाउँछन्, त्यसरी केही आफूले जानेका कुराहरू उत्साह दिने, अनि यसरी नै बितिरहेछ। अनि तपाईँलाई धन्यवाद यो मौकाको लागि, आशिषका पलहरूमा दुई शब्द राख्ने मौका दिनुभयो।
हजुर, एकदमै एकदमै एकदम स्वागत छ। हजुर, स्वागत छ। अनि यो अदालती कारबाही, काम कारबाहीहरू भइरहेको बेलामा तपाईँको यो मुहारमा यो चमक, यो ज्योति, यो आनन्द चाहिँ कसरी तपाईँलाई प्राप्त हुन्छ?
यो यस्तो छ, मुद्दा तिनवटा छ, अनि अब तर पनि मैले यो सबै कुरा उहाँलाई सुम्पेको कारणले, उहाँको नाउँ जोडिएको कारणले गर्दाखेरि, अनि येशूले पनि पटक पटक प्रस्थान 14:14 अनि दोस्रो इतिहास 20 अध्यायमा उहाँले भन्छ, यो लडाइँ तिमी लड्नुपर्ने छैन, यो लडाइँ परमप्रभु लड्नुहुनेछ, अनि तिमी केवल स्थिर बस, अनि the battle belongs to the Lord, यो लडाइँ परमप्रभुको हो। अनि यो उहाँको नाउँको खातिर भएको कारणले उहाँलाई मैले अर्को कुरा उहाँलाई सुम्पेको कारणले गर्दा अनि उहाँले नै त्यो परमेश्वरले नै त्यो आनन्द त्यो शान्ति दिइराख्नु भएको छ। साथै उहाँसँगको घनिष्ठताको कारणले पनि म चाहिँ आनन्दित हुन सकिरहेको छु।
हजुर हजुर, एकदमै प्रभुको महिमा भएको होस्। पास्टर केशव, तपाईँको आफ्नो विषयमा परिचय दिनु हुँदाखेरि हाम्रा श्रोता तथा दर्शकहरूलाई कसरी दिनुहुन्छ? तपाईँको आफ्नो भौगोलिक क्षेत्र, जन्मथलो, तपाईँको शिक्षा, हुर्काई बढाई, तपाईँको सेवाकाईको चाहिँ एकदेखि अर्को खुड्किलाहरू, यस विषयमा हाम्रा श्रोताहरूलाई यहाँको आफ्नै मुखराबिन्दुबाट भनिदिनुहोस् न।
म चाहिँ जुम्ला जिल्लामा जन्मेको, मेरो पुरा नाम केशव राज आचार्य। अनि अब मेरो बाबा क्रिस्चियन हुनुहुन्थ्यो, आमा हिन्दू हुनुहुन्थ्यो। त्यसरी उहाँहरूको बिचमा हुर्केँ जुम्लामा। त्यसपछि जुम्ला भनेको विकट, धेरै विकट, त्यति बेलासम्म बत्ती पनि थिएन, कुनै गाडी पनि जान्थेन। अहिले पनि खासै बत्ती त छैन, त्यहीँ लोकल उत्पादन गरेर अलिकति बत्ती छ। अनि न टिभी हामीले देख्यौँ, न कुनै आधुनिक साधन देख्यौँ। मोबाइल त परै जाओस्, टिभी त परै जाओस्, गाडी धरी देखेको थिएनौँ। 14 वर्ष, 13 वर्ष, 14 वर्षको उमेरमा सहर झर्दाखेरि 5 दिनको यात्रा हिँडेर झर्नु पर्थ्यो। अनि 5 दिनको यात्रा पछि बल्ल गाडी देखिन्थ्यो। अनि त्यसरी हुर्केको, अनि त्यसरी बढ्यौँ। अनि जो पोखरामा क्याम्पस पढ्न आएँ, जसोतसो एसएलसी थियो त्यति बेला, एसएलसी जसोतसो गाउँमा पढेर सकेपछि अब क्याम्पस पढ्नुपर्छ भनेर काठमाडौँ हिँडेको मान्छे अब पोखरातिर घुम्न आएको। अनि घुमेको भनौँ न यतै, अन्तमा यतै पढ्ने निर्णय गरियो। त्यो पोखराको त्यो रमणीय दृश्यले यतै मोहित बनायो, अन्तमा यतै पढ्न थाल्यो। अन्तमा यतै पढ्ने मात्रै नभएर यतै सेवा सुरु भयो। अनि यतै सेवाकाई गर्दैछौँ। अहिले हाम्रो चर्चको नाम चाहिँ प्रशस्त कटनी मण्डली हो। अनि हाम्रो मिनिस्ट्रीको नाम सुपर नेचरल हार्भेस्ट मिनिस्ट्रिज हो। अनि मैले बप्तिस्मा 2001 मा होला सायद, लगभग म 13 वर्षको हुँदा सेवाका म पानीको बप्तिस्मा लिएँ भने, अनि म 20 वर्षको हुँदा म पूर्णकालीन सेवामा, त्यो 19.5-20 वर्षको हुँदा पूर्णकालीन सेवामा उत्रेको थिएँ। अनि त्यसरी नै अहिले अब लगभग त्यही 15 वर्षको हाराहारी भयो, अहिले उहाँको सेवामा लागिरहेको छु म।
हजुर हजुर, तपाईँको आफ्नो बालबच्चाहरू, आफ्नो परिवार कतिजना सदस्य हुनुहुन्छ तपाईँहरूको परिवारमा अहिले?
अहिले म अनि श्रीमती साथै दुईटा छोरा छन्। अनि अहिले हामीसँग भाइहरू बहिनीहरू पनि बस्छन्। तर हामी जस अहिले हामी सँगै बस्ने भनेको विशेष गरेर दुई छोरा अनि श्रीमान र भनौँ श्रीमती र म चारजना छौँ। अनि घरमा बाबा आमा गाउँमा हुनुहुन्छ, अरू भाइहरू पनि बेला बेलामा भेट्न आइरहन्छन् र एकजना भाइ मसँगै बस्नुहुन्छ, अनि एकजना साली नानी अनि एकजना अर्को सालो बाबु, हामी बस्छौँ सँगै, यस्तै छ।
हजुर हजुर, सानैमै 12 वर्षको उमेरमा बुवा विश्वासी हुनुभएको कारण तपाईँले नै ग्रहण गर्नुभयो। 13 वर्षमा बप्तिस्मा लिने एउटा बाल निर्णय गर्नुभयो। अनि तपाईँले प्रभु येशू ख्रिस्टलाई विश्वास गर्नुभएपछि, ग्रहण गर्नुभएपछि, बप्तिस्मा लिएपछि पछिल्लो समयमा तपाईँले उद्धार मुक्तिको गवाही कस्तो पाउनुभयो? तपाईँ कसरी आफ्नो उद्धार मुक्तिको गवाही कसरी दिन सक्नुहुन्छ?
अनि यसमा के छ भने आमा कठोर मूर्ति पूजा गर्ने, एकदमै कठोर हिन्दू हुनुहुन्थ्यो, एकदमै पूजाआजामा भयङ्कर विश्वास गर्ने। बाबा चाहिँ फेरि कठोर येशू ख्रिस्टमा एकदमै भक्त, येशू भक्त बाउ, आमा फेरि अब हिन्दूतिर एकदमै भक्त। अनि म दुईटाको बिचमा बसेर कसको ईश्वर कस्तो, कसको व्यवहार के, को के भनेर एकदमै केलाउने मौका मजाले पाएँ मैले।
हजुर।
अनि मैले चाहिँ भनौँ न अब त्यो सबै अनुभव गर्ने मौका पाएँ। त्यसले गर्दाखेरि यता बाइबलको कुरा बाबाबाट सुन्न मौका पाएँ, बाबासँग चर्च पनि जान्थेँ बेला बेलामा भने, यता आमाको कुरा पनि आमासँग अब झारफुकतिर पनि जाने, पूजाआजामा जाने, अब त्यो मूर्ति पूजा पनि गर्ने, ढुङ्गाहरू ढोक्थ्यौँ हामी खोलामा, एउटा खोलाबाट अर्को खोला जाँदा अनि बाटोमा ढुङ्गा खोला देखियो भने, रुख देखियो भने पूजा गर्ने चलनहरू थियो र त्यहाँ ध्वजाहरू त्यहाँनिर बाँधेको हुन्थ्यो, त्यहाँ डोरीहरू बाँधेको, त्यहाँ पूजाआजाको सामानहरू राखेको थियो, हामीले नि पुजिन्थ्यो।
अनि पछि अन्तमा एक दिन म गोठालो गएको थिएँ, बाबाले गिदनको जस्तो सानो एक किसिमको बाइबल दिनुभएको थियो। त्यति बेला अनि मैले त्यो बाइबल पढ्दाखेरि येशूले अन्धाको आँखा खुलेको, अनि त्यसपछि आएर पक्षघातीलाई निको पारेको, लङ्गडाहरूलाई हिँड्ने बनाएको, आँधीलाई शान्त पारेको, अनि त्यस्तो देखेँ। तर यतापट्टि फेरि आमाले फेरि पूजा पनि गरिराख्ने, केही प्रोग्रेस थिएन। आमा झन् बिरामी पर्नुभयो, 6 महिना थला पर्नुभयो, कहीँ लग्दा पनि भएन। अन्तमा आमाको अवस्था मर्ने मर्ने अवस्था थियो। त्यस्तो बिरामी आमा एकदम कहिले राम्रोसँग उहाँले सुस्वास्थ्यको जीवन जिउन पाउनु भएन। यद्यपि उहाँ धेरै हिन्दूप्रति भक्त भए तापनि त्यस्तो खासै पाउनु भएन। अनि बाबा यतातिर क्रिस्चियन हुनुहुन्थ्यो। अनि त्यसरी दुइटैको बिचमा ऊ गर्दाखेरि तुलनात्मक अध्ययन जस्तो एउटा देख्ने, पढ्ने, जान्ने मौका पाएँ। त्यसपछि येशू नै सत्य रहेछन्, त्यस्तो आँखा देख्न बन नदेख्नेलाई देख्ने, नहिँड्नेलाई हिँड्ने, आँधीलाई शान्त पार्ने येशू सत्य रहेछन्, उहाँ प्रभु हुनुहुँदो रहेछ भनेर अनि मैले मेरो हृदयदेखि उहाँलाई विश्वास गर्न थालेँ। अनि पछि उहाँलाई नै सम्पूर्ण जीवन अर्पण गरेँ। अनि त्यसरी मैले नयाँ जन्म अनि पाएँ। ठ्याक्कै डेट त थाहा छैन, तर त्यसरी त्यसरी म चाहिँ अगाडि बढेँ।
हजुर, कति सालदेखि तपाईँ सेवकाईमा आफू सम्पूर्ण रीतिले समर्पित हुनुभयो त?
म 2007 जुलाईबाट म चाहिँ पूर्णकालीन रूपमा उहाँको सेवामा उत्रेको।
हजुर हजुर, हुन्छ, धेरै धन्यवाद छ पास्टरजी। अब हामी तपाईँको सेवकाईमा भएका विभिन्न आश्चर्य कर्मका कुराहरू, आशिषका क्षणहरू, ती पलहरू हामी गन्थन मन्थन गर्ने नै छौँ। त्योभन्दा अगाडि म यहाँसँग अलिकति यहाँलाई सुरुमै यहाँले दिनचर्या के कसरी बितिरहेको छ भन्दाखेरि यहाँले चाहिँ तारिकहरू अदालती काम कारबाहीमा म अहिले लागिरहेको छु भन्ने कुराहरू एकदम सरल प्रकारले स्पष्ट रूपले बताउनु भयो। तपाईँ कसरी र किन कहिले तपाईँ यो अदालतमा जानुपर्ने तपाईँको कारणहरू के थियो?
यस्तो छ, अब हाम्रो देश चाहिँ धर्मनिरपेक्ष देश हो, तर पनि म पास्टरको काम भएको कारणले, पास्टरी सेवकाई गर्ने भएको कारणले हाम्रो युट्युब च्यानल थियो, हाम्रो फेसबुकमा अनि रेडियोमा, टिभीमा मेरो कार्यक्रमहरू इस्यु सम्बन्धी, सुसमाचार सम्बन्धी आइरहन्थ्यो। अनि त्यसरी हाम्रो कार्यक्रमहरू मिडियामा प्रशस्तै भिडियो अडियो धेरै भएको कारणले गर्दा धेरैलाई थाहा थियो यो मान्छे क्रिस्चियन रहेछ, यो मान्छे येशूको भक्त रहेछ, येशूको पास्टर रहेछ भन्ने थियो। अनि मिडियामा देखेको कारण अरू कतिजना मिडियामा नदेखिए तापनि आफ्नो कामहरू अगाडि बढिरहेको छन्, तर हामी मिडियामा देखेर रेडियो टिभीमा बढी इन्ट्रेस्ट भएको कारणले गर्दा हामी रेडियो 6वटा रेडियो एउटा टिभीमा हामी बोल्थ्यौँ। साथै हामी युट्युबमा, फेसबुक, इन्स्टाग्राम, ट्विटरदेखि लिएर सबै कुरामा सुसमाचार मौका पाए जति सुसमाचार सुनाउने, जो अब प्रभुको आफ्नो भक्ति अगाडि बढाउने भइराखेको थियो। त्यस्तो बेलामा कोभिड-19 आएको कारणले गर्दा मान्छे फत्र्याक फत्र्याक भएर मर्थ्यो क्या एकदमै। चाइनामा मान्छे हिँड्दा हिँड्दै मर्थे, ढल्थे। अनि त्यस्तो बेलामा धेरैजना आत्तिएर मलाई के गर्ने होला, कसो गर्ने होला, अब के होला, संसार अन्तिम हुन्छ कि, हामी मर्ने बेला पो हो कि, ओहो अब एक तिहाई मान्छे मर्छ कि क्या हो, अब त सखाप हुन्छ कि क्या हो, यस्तै तालले हो भने त चाइनाका मान्छे त्यो मरेको देखेर चाइनाको सरकार, राष्ट्रपति, त्यहाँका प्रधानमन्त्री, त्यहाँका ठुला विज्ञहरू र संसारभरिका मान्छेहरू डराइरहेका थिए। त्यहाँबाट कोही आयो भने ओहो कोरोना लिएर आएको छ कि क्या भने ठुलो डर र त्रास थियो। त्यस्तो बेलामा मैले त्यो कोरोनाको शक्ति कम होस्, नडराउनुहोस्, परमेश्वर साथमा हुनुहुन्छ, उहाँमा सुरक्षा पनि छ, उहाँको इच्छा बिना भँगेरा त खस्दैन भने तपाईँ खस्नुहुन्न, नडराउनुहोस्। आफ्नो मनको बाघले, वनको बाघले नखाए पनि मनको बाघले खान्छ, त्यसो मनको बाघलाई खान नदिनुहोस् भनेर एउटा भिडियो हालेको थिएँ। कोभिड-19 को लागि प्रार्थना गरेको थियौँ, निर्मलीकरण होस्, सखाप होस् भनेर, मरिजाओस् भनेर। अनि त्यो कुराहरू कसले काटकुट गरेर ठुलो लामो भिडियो 1 घन्टाको वचनलाई काटकुट गरेर मान्छेले अपवाह बनाएर भयङ्कर भाइरल बनाइदिए। भाइरल बनाइसकेपछि त्यो अलिअलि भाइरल भए त मतलब हुन्थेन होला, धेरै ठाउँमा न्युज 24ले धरी अब धर्मका गिरोहहरू निस्केका छन्, के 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 भनिरहेको अवस्था थियो। त्यस्तो बेलामा अब प्रहरीले पनि त्यसपछि पक्ड्यो, किन यस्तो बेलामा प्रचार गर्ने, के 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 धर्म प्रचार भनेर। तर चाहिँ अब यसरी कोभिडलाई प्रार्थना गर्न मिल्दैन, के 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 कुराहरू भयो। त्यसपछि प्रहरीहरू आएर पक्रेर लगे अनि अनुसन्धान गर्न थाले। त्यसपछि एउटा दुईटा तिनवटा मुद्दाहरू भयो। अनि त्यसरी नै अहिले अब मुद्दा चलिरहेछ, अब फैसला हुन बाँकी छ अलिकति। अब 20 दिन छ एउटा मुद्दा फैसला हुन, 30 गते अथवा डिसेम्बर 15 मा एउटा मुद्दा फैसला हुँदैछ। अनि अरूमा म तारिक धाइरहेको छु, एउटामा पनि धाइरहेको छु, यसरी अहिलेसम्म चलिरहेछ। अब छिटै साम्य हुन्छ। अनि विभिन्न यही नै धर्म प्रचार गर्यो, अब यी कुराहरू अब मान्छेलाई बदल्न खोज्यो। अब हुन त परमेश्वरले त जबरजस्ती गर्नुहुन्न भने मैले जबरजस्ती यसले धर्म बदल्छ मान्छेलाई भनेर मुद्दा चलेको त्यस्तो।
ए हजुर हजुर।
त्यही भयो।
भनेपछि पास्टरजी उहाँले कोरोना मरिजा, कोरोना हटिजा भनेर कोरोनालाई हुकुम गरेर त्यसलाई चाहिँ हुकुम गर्दाखेरि यत्रो यहाँ चाहिँ अहिले यहाँ चाहिँ तपाईँको चाहिँ मुद्दा मामिला तपाईँले खेपिरहनु परेको छ होइन त?
हजुर हजुर हजुर।
भनेपछि सत्यम सेवाम संरक्षणम भनेर विभिन्न हामीले कार्यालयहरूमा लेखेको देख्छौँ, जहाँ जनताको सेवा गर्ने प्रहरी कार्यालयहरूमा हामी देख्छौँ। सत्यको पक्षमा सबैजना लाग्नुपर्ने हो। यहाँनिर देशमा कति डरलाग्दा डरलाग्दा अपराध गर्ने अपराधीहरू र अलिकति भ्रष्टाचार गर्ने व्यक्तिहरू एकदमै शिर ठाडो बनाएर हिँडिरहन्छ। मान्छेहरू जताततै त्रासदी त्राही त्राही माम भइरहेको बेलामा त्यतिखेर मानिसहरू एउटा आत्ममनोबल बढाउनको लागि र मानिसहरूलाई एउटा त्यो सुरक्षाको एउटा प्रत्याभूति गराउनको लागि यहाँले जुन प्रार्थना गर्नुभयो, कोरोनालाई सराप्नुभयो, कोरोनालाई डाँट्नुभयो, यो नै आज यहाँको एउटा मुद्दा विषय बनेको छ। धैर्य गर्नुहोस्, सत्यको जहिले पनि लडाइँ सत्यको जित नै हुन्छ। संसारमा यो एउटा ध्रुव सत्य, विश्वव्यापी सत्य छ। परमेश्वर लडाइँ लड्नु नै हुनेछ सत्यको पक्षधरहरूको लागि। म तपाईँसँग अलिकति तपाईँको यो जब तपाईँलाई कारागारमा लगियो, हिरासतमा लगेर राखियो, हिरासतबाट कारागारमा लगियो, त्यतिखेर पहिला चाहिँ म तपाईँले भोग्नु भएको सङ्घर्षहरू तपाईँलाई एउटा शरीरमा हुँदाखेरि हामीलाई निराशाहरू, हतोत्साह हुन्छ। मान्छेहरू जति नै सुरवीर भए पनि, जति नै एकदमै उत्साहित मान्छेहरू पनि परिस्थितिले मान्छेलाई गलाउँछ, किनकि शरीर कमजोर र दुर्बल छ। यहाँको कारागारहरूमा विशेष हिरासतमा बस्दाखेरि तपाईँको सङ्घर्ष, तपाईँको पीडा, तपाईँलाई भित्र हृदयमा, तपाईँको मनोस्थितिमा के कस्ता चोटहरू परेका थिए?
यसमा त यस्तो भयो, अलिअलि सुरुको दिनहरूमा त यसुको लागि सुरुको एक हप्ता त 2-3 दिन त म भित्र खुसी नै थिएँ, यसुका लागि आउन पाइयो। 2-3 दिनमा सायद क्रिस्चियनहरू थुप्रो छन्, निकाल्ला नि 30 लाख क्रिस्चियन छन्, अनि कुन संस्थाहरू धेरै छन्, मानव अधिकार छन्, मैले अपराध गरेको छैन भन्ने 2-3 दिन त त्यत्तिकै बित्यो। अनि एक हप्तासम्म अब राख्ला, भइ राखे 10-15 दिन राख्ला, अनि यहाँ पनि ख्रिस्टको सुवासना हुनुपर्छ होइन, अब जे जति आरोप लाउँछ ठिकै छ भने सुरुका दिनहरूमा त खासै केही भएन। अनि त्यसपछि छोराछोरीहरूको के अरे छोराहरूको घरको माया लागेर अनि म रुन्थेँ, अलिअलि रुन्थेँ। तर पछि जब जब पेल्दै गएको भयङ्कर भयङ्कर कुराहरू सुन्न थाल्यो, बयान दिँदाखेरि पनि ए अब अहिले अब मुद्दा फैसला नभएको कारणले सबै कुरा भन्न मिल्ने अवस्था छैन, तर पनि भयङ्कर भयङ्कर कुराहरू आउन थाल्यो। अनि पछि चाहिँ हुन त त्यहाँभित्रको कष्टहरू छँदैछ, आफ्नो ठाउँमा भयङ्कर कष्ट छ, तर अब मेन कष्ट र म धेरै रोएको भनेको मलाई एउटा होइन दुईटा होइन तिनवटा मुद्दा लगाइसकेका रहेछ भन्ने जब थाहा पाएँ नि मैले, म यति रोएँ कि सायद हो अब मान्छे भएको कारणले चाहिँ अब त्यो हुन्छ होइन, अब निराश त लाग्छ होइन, के खोजेका रहेछन् भन्ने एकदम दुःख लाग्यो क्या। अब अपराधीहरू चाहिँ भटाभट गइरहेका छन्, छुटिरहेका छन्, तर चाहिँ अब धर्मको कुराहरूमा चाहिँ यस्तो चाहिँ उ गर्ने कस्तो ठाउँ रहेछ, कस्ता मान्छे रहेछन् भनेर निकै दुःख लागेर निकै रोएँ पनि र रुने मन लाग्यो धेरै।
सायद खै त्यो आँसु जम्मा गर्दा प्रभुले गर्नुभयो होला त्यो जम्मा त। धेरै रोएँ अनि दुःख लाग्यो। अनि त्यति बेला चाहिँ भयङ्कर दुःख लागेको थियो भने पछि त्यहाँबाट फेरि जेल चलान भयो। जेलमा फेरि अब जेल चलान हुनुभन्दा पहिला फेरि अर्कोचोटि मलाई अपहरण गर्यो, 1-2 मिनट जस्तो छोडे जस्तै गरेर 5000 धरोटीमा छोड्यो। अनि फेरि अदालतको मुद्दा चल्यो, प्रशासनबाट छोडेपछि त्यहाँबाट फेरि जेल गएँ। जेल गइसकेपछि फेरि निस्केँ, जेलबाट निस्केर फेरि पक्राउ गर्यो, फेरि पक्राउ गरेर डोल्पा लिँदा चाहिँ झन् मन दुख भयो कि अब अर्कै ठाउँमा, अब केही यतातिर काठमाडौँमा सर्वोच्चमा पनि मुद्दा हाल्यौँ, के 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 भयो। अब झन् त्यस्तो त्यस्तो गर्दाखेरि निकै मन दुख भएर एकदमै त्यो के भन्छ अब रुने मन त लाग्थ्यो, रोए पनि। अन्तमा सबै प्रक्रिया पुलिसकोमा गइसक्यो, प्रक्रिया नपुर्याइकन मुद्दा फैसला नभई यताउति नभइकन जति रोए पनि दयालु मान्ने मान्छे कोही छैन, केही हुनेवाला रहेनछ। त्यसपछि डोल्पा रातारात पानीमा अनि 36वटा गाडी चेन्ज गरेर डोल्पा लाँदा, त्यही पनि लकडाउनमा डर र त्रासको बिचमा अब कसैले गाली गरेका छन्, कसैले केही भनेका छन्, कसैले के भनेका छन्, त्यस्तो अवस्थामा डोल्पा पुगियो। डोल्पा फेरि कति महिना लगभग लगभग त्यहाँ 50 दिन जस्तो त्यहाँ बसियो। त्यसरी अनि जे होस् अनुभव भयो दुःख सुख। अनि त्यस्तो।
हजुर हजुर, हुन्छ। हामी तपाईँको अर्को आशिषको पक्षहरू पनि यो कष्ट र पीडा सँगसँगै आशिषको पक्षहरूमा नि हामी कुराकानी गर्नेछौँ। त्यो गर्नुभन्दा अगाडि हामी छोटो ब्रेक लिनेछौँ।
यो हो आशिषका पलहरु, यो हो आशिषका पलहरु।
पछि फेरि पनि यहाँलाई हार्दिक स्वागत छ र हाम्रो पाहुनासँग एकदमै हामी बातचित गरिराखेका छौँ। संसारमा दुःखद घटना तब हुन्छ जब सामान्य निर्दोष व्यक्तिहरू एउटा अपराधी सोचरह उनीहरूमाथि ज्यादती हुन्छ, उनीहरूमाथि भौतिक कारबाहीहरू हुन्छ, शारीरिक कारबाहीहरू हुन्छ, मानसिक कारबाहीहरू हुन्छ। यो सहन गर्न धेरै गाह्रो हुन्छ। यसले गर्दाखेरि वास्तवमा हामीले विश्व इतिहासलाई हेर्ने हो भने आज मानिसहरूलाई मुक्तिको बाटो देखाउने, अधर्म, कुकर्म, विकृति, विसङ्गतिबाट फर्कन लगाएर सत्य बाटोमा डुर्याउन चाहने व्यक्तिहरू आज संसारभरि नै उच्च सतावटमा परेका छन्, शहीद भइरहेका छन्। अनि यो त्यति नयाँ इतिहासमा घटेको घटना नभए तापनि एउटा निर्दोष व्यक्तिले अनपेक्षित दुःख यातनाहरू पाउँदाखेरि निश्चय जो कोही पनि एकदमै निराश बन्दछ। अनि यहाँ पाहुना वक्ताले भन्नुभयो चाहिँ, आजको हाम्रो पाहुनाज्यूले भन्नुभयो चाहिँ आँसुका धाराहरू, बलिन्द्र धाराहरू निरन्तर बगिरहन्छ र आँसुको मूल्य त्यहाँनिर बेमूल्य अथवा अवमूल्यन हुन पुग्दछ। ओके, हामी यस समय फेरि पनि हामी अगाडि बढ्नेछौँ। तपाईँ कारागारबाट तपाईँ जब कारागारमा रहनु हुँदाखेरि चाहिँ तपाईँले आशिषका कुराहरू तपाईँले जीवनमा तपाईँको सेवकाईमा लगभग तपाईँ 13 वर्ष जति, 13 वर्षदेखि तपाईँ एकदमै पूर्णकालीन सेवकाईमा तपाईँ होमिनु भएको छ, तपाईँ त्यसमा समर्पित हुनुहुन्छ। तपाईँको जीवनमा सेवकाईको कालखण्डहरूमा यहाँ जसरी स्वतन्त्र रूपले एकदम निर्बाध रूपमा तपाईँ परमेश्वरको वचनहरू प्रचार गरिरहनु भएको थियो, सत्यको मार्गहरू मानिसहरूलाई तपाईँ बताउनुहुन्थ्यो निर्धक्कसँग, एउटा जोस, उमङ्ग, उत्साहको साथमा। के रहेछ त तपाईँले यो कारागारमा झन्डै तपाईँ 105 दिन, तपाईँको यो 3 महिना झन्डै 2.5 महिनाकै हिसाब हुन आउँदो रहेछ, तपाईँ 3.5 महिना जति, माफ गर्नु, 3.5 महिना जति यो समय बिताउँदाखेरि तपाईँले त्यहाँनिर चाहिँ कष्ट, पीडा, वेदना, आर्तनादको साथसाथै के कस्ता तपाईँले त्यो आशिषका पलहरू, आशिषका क्षणहरू गन्न सकिने आशिषहरू के के पाउनुभयो?
अब एउटा कुरा आशिषहरू के छ भने धेरै त्यहाँनिर हरेक ठाउँमा सुसमाचार नै भयो, हरेक जहाँ जहाँ लगियो, जहाँ जहाँ मैले पाइला टेकेँ। के हो कुरो भन्दाखेरि पहिलो कुरो त्यहाँनिर सुसमाचार भयो, विभिन्न सरकारी अफिसरहरूमा ठुल्ठुलो ठाउँमा सुसमाचार भयो, मेन कुरो। दोस्रो कुरो त्यहाँ धेरैले सुनेर परमेश्वरको कुराहरू पनि त्यहाँनिर धेरै कुराहरू छ, अहिले म ती सबै कुराहरू गर्न असमर्थ छु। तर विशेष गरेर पर्सनल रूपमा व्यक्तिगत आशिषको कुराहरूमा मैले त्यहाँनिर कहिलेकाहीँ त्यो आनन्दको नदी पनि बग्थ्यो भने आँसुको नदी पनि बग्थ्यो साथै। अनि धेरैलाई सहयोग गर्ने, धेरैलाई एउटा प्रेम बाँड्ने शुभ अवसर पनि मिल्यो। चिन्ने दुःख सुख, कैदीहरूका पीडा कस्ता हुँदा रहेछन्, कैदीहरू कस्तो पीडामा बस्दा रहेछन्, अनि येशू ख्रीष्टले म कैदीलाई छुटकारा दिन आएको हुँ भन्दाखेरि कस्तो किसिमको कैद रहेछ त यो शारीरिक कैद। अनि अपराधीहरूले कति सानो सोच सोचेर कतिले चाहिँ ए हामी त मान्छे होइनौँ, हामी अब भनौँ न त्यो निराशा, डिप्रेसन, उनीहरूको त्यो छाडा चाहिँ भनौँ न अब चाहिँ त्यो क्या त्यो डिप्रेसनमा गएर मर्ने जस्तो जीवन भएकाहरूलाई पनि उत्साह दिने एउटा मौका मिल्यो, त्यो चाहिँ आनन्द हो। अनि बाइबलका कुराहरू चाहिँ बसेर बहस गर्ने, ठाउँ ठाउँमा ठुल्ठुलो अफिसरहरू कहाँ बहस गर्ने मौकाहरू मिले। अनि त्यसपछि घुँडा टेकेर धेरै समय उहाँसँग प्रार्थना गर्ने, नजिक हुने मौका मिल्यो। अनि बाइबल पाउँदा यस्तो त्यो जीवित परमेश्वरको आवाज जस्तै हुन्थ्यो क्या, त्यो जहाँ पढे पनि मिठो मात्रै लाग्ने, नयाँ प्रकाश मात्रै आउने। अनि अब अरू बेलामा त्यत्तिकै ए हुन्छ भने त्यति बेला आँखा, आत्मिक आँखा खुलेर पढ्दाखेरि हरेक पेज पेजमा त्यो शान्ति र आनन्द र भरिने मात्रै कस्तो जिउँदो क्या, यसो सिधै कुरा गरे जस्तै मात्रै लाग्ने। अनि त्यसले गर्दाखेरि अनि सान्त्वना त एउटा पद पनि जति जानेको थियो त्यो जानेको त केही भन्दा पनि विशेष गरेर त्यो प्रकाशहरू आउने, अनि त्यही पदहरूबाट अनि प्रकाश आउँदाखेरि उहाँको आवाज नै बन्थ्यो एकदमै त्यो वचनले। अनि शान्ति र आनन्दमा सान्त्वना दिन्थ्यो वचनले। अनि त्यो भएर परमेश्वरसँग घनिष्ठ हुने, घुँडा टेक्ने, एकान्तमा गएर रुँदै प्रार्थना गर्ने, उहाँसँग घनिष्ठ हुने मौका मिल्यो। अनि त्यहाँ मैले एउटा किताब पनि लेखेँ, एकदमै कष्टको बाटोमा भएर जाँदाखेरि अन्त र पनि हार नखाएर चाहिँ त्यहाँनिर समय मिल्दा मैले प्रार्थना गर्थेँ दिउँसो, राति राति उठेर जतिखेर बिउजे पनि अब त्यसरी टोइलेटमा गएर पनि प्रार्थना, हिँड्दा ओहो प्रभुलाई 24 घन्टा सोच्ने सुन्ने मौका पाएँ। त्यसले गर्दाखेरि अरू पनि धेरै आशिष छन्, तर अब अरू अब सबै कुराहरू चाहिँ भन्न नमिल्ने कुराहरू छन् होइन। अब प्रभुको धेरै
हजुर हजुर, भनेपछि यहाँको जीवनमा जब सकस आयो, वास्तविक सकस, साक्षात् तपाईँले सङ्कष्ट जब तपाईँले भोग्नुभयो, त्यो सङ्कष्टको बेलामा जति पनि यहाँले परमेश्वरको वचन मनन गर्नुभएको थियो, मुखाग्र गर्नुभएको थियो, कण्ठाग्र गर्नुभएको थियो, ती वचनहरू एक एक ती वचनहरू झनै जीवित र क्रियाशील भयो, होइन त?
हजुर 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 एकदम एकदम ती वचनले नै सान्त्वना दियो। अनि त्यो वचन पढ्दा त हृदयमा मनन गर्दा त त्यो शान्ति त एकदम शान्ति आउँथ्यो र उहाँको आवाज जस्तै हुन्थ्यो क्या, त्यो भित्रबाट मोटो आवाज आउँथ्यो क्या त्यो वचन।
हजुर हजुर, भनेपछि त्यतिखेर ती वचनहरू लोगसको रूपमा होइन, रेमाको रूपमा तपाईँले प्राप्त गर्नुभयो, ठिक हो?
ती वचनहरू रेमा भयो। अनि त्यतिखेर त पहिला पहिला सुख सुखका पदहरू, परमप्रभु मेरो गोठालो हुनुहुन्छ, अभाव हुने छैन, मलाई केही कुराको अभाव हुँदैन। येशू ख्रीष्टले भन्नुभयो चोर चोर्न मार्न नाश पार्न आउँछ, म त तिमीलाई प्रशस्तको जीवन दिन आएँ होइन। अब थर्ड जोन 2 मा भने चाहिँ प्रिय मित्र तिम्रो सबै कुरामा भलो होस्, God wish above all thing that you may prosper. असल असल पदहरू दाबी गरिराखेको ती पदहरू भन्दा पनि अनि मैले तिमीहरूलाई संसारबाट चिने चुने, संसारले तिमीहरूलाई घृणा गर्दा अचम्म नमान, तिमीहरूलाई घृणा गर्नेले मलाई घृणा गर्यो, तिमीहरूलाई स्वीकार गर्नेले मलाई स्वीकार गर्यो। म गुरुलाई त यिनीहरूले हेपे चेपे पागल भने जे चिज के अरे अब त्यो दियाबलसको हो भने मलाई त भने तिमीहरूलाई कति सताउलान्, धन्य धार्मिकताको निम्ति सताइनेहरू, यो संसार तिमीहरूको होइन, मैले चुनिसकेको छु। संसारले घृणा गर्छ, तिमीहरूलाई अदालतमा पेलिनेछ, तिमीहरूलाई अदालतमा सुम्पिनेछ, मेरो गवाही भन्नुपर्छ, के भनौँला भने चिन्ता नगर, तिमी शासकहरूको हाकिमहरूको ठुला बडाकाहरू उभिनुपर्छ भन्ने पदहरू, ती दुःखका पदहरू। पहिला जस्तो लाग्छ दुःख त हुँदैन होला यो खालि सुखका पदहरू देखिने।
अनि यो दुःख त हुँदैन होला जस्तो लाग्थ्यो, तर दुःख पनि भएपछि ओहो यो त दुवैतिर चाहिँ खतरै रहेछ त बाइबल त, अचम्म लाग्यो मलाई।
हजुर
अनि जिउँदो आयो क्या, एकदमै आवाज आउने क्या, त्यस्तो खतरा खतरा। अनि ख्रिस्ट येशूमा भक्ति साथ जीवन बिताउनेहरू साँच्चै सतावटमा पर्नेछन् भन्ने कुराहरू भयो। अनि यी पदहरूले गर्दा सान्त्वना सान्त्वना भयङ्कर सान्त्वना आउने, आहा आनन्द आउने। अनि बाइबल सत्य रहेछ, मैले त खालि राम्रो राम्रो पद मात्रै दाबी गरिराखेको क्या अब।
हजुर हजुर
अनि येशूले के भन्नुभयो भने तैँले राम्रो राम्रो मात्रै दाबी गरेका छस्, मैले त्यहाँनिर सतावटका कुरा गरेको छु, सबै पद फेरि बाइबल सबै पुरा हुनुपर्छ भन्छस्, यी दुःखका पनि त पुरा हुनु पर्यो नि भन्नुभयो। तर शरीरमा चाहिँ चोटपटक नलागे तापनि भनौँ न, अब कुटाइ त खाइनँ मैले, तर मेन्टली टर्चर भयो। तर मैले बाइबलको अब सतावटको पाटो, आशिषको पाटो, दुःखको पाटो, सुखको पाटो सबै चाहिँ चाख्ने, अनुभव गर्ने, जिउँदो रहेछ भनेर गवाई गर्ने एकदम मौका पाएँ कि मैले।
हजुर। भनेपछि यो यूहन्ना 10:10 पदलाई धेरै नै प्रभुका जनहरूले हाइलाइट गर्ने गर्नुहुन्छ, त्यो आफैमा नराम्रो छैन। प्रशस्त जीवनको बारेमा चाहिँ धेरै प्रोस्पेरिटीकै कुराहरू बढी आउँछन्। भनेपछि यो चोर त चोरु र मारु भनेर आउँछ, तर म तिमीलाई जीवन दिन आएँ, त्यो पनि प्रशस्त मात्रामा, अर्थात् एबुडेन्ट लाइफ भित्र यो अलिकति परमेश्वरले अनुमोदन गर्नुभएको कष्ट सतावट पनि पर्दो रहेछ, होइन त?
संसारका मान्छेको खेदो पनि पर्दैन। प्रशस्ताको जीवन भनेको फेरि हामी अब चोर चोर्न, मार्न, नाश पार्न आउँछ र चोर भएकै ठाउँमा प्रशस्ताको जीवन दिने। अनि त्यो भएर चाहिँ यो संसारमा त्यही त, अनि कष्ट पनि एक किसिमको त्यहाँ आनन्दै आउँदो रहेछ। र येशूको इच्छा अनि तिमीहरूलाई घृणा गर्छन् भनेको पद पनि फेल हुँदैन रहेछ। हामी त्यही मात्रै दाबी गर्ने, परमेश्वर यो पनि पुरा हुनुपर्छ है, यो मात्रै नहेर यता पनि हेर न भन्ने कुरा दुईतर्फै क्या त्यो।
हजुर हजुर हजुर। किनभने प्रभुले वचनमा भन्नुभएको मकन पारक गरेर हेर, यहाँले यो जुम्ला हुम्लातिर बोलिने भाषा होइन त हजुर, यो मकन
हो हो
मकन पारक गरेर हेर कति म भलो छु भनेर उहाँले अगाडिबाटै भन्नुभएको थियो। र यसले गर्दाखेरि क्रुसको बाटो निश्चय नै, क्रुसको बाटोमा शान्ति छ, क्रुसको बाटोमा कष्ट छ, सतावट छ, अनि क्रुसको बाटोमा फेरि विजय पनि छ। यी सबै कुराको श्रेय परमेश्वरलाई गएको होस्। एकदमै धेरै आशिषमय कुराहरू यहाँले बताउनु भयो। वास्तवमा विगत वर्षहरूमा यहाँले धेरै आशिषको कुराहरूलाई प्रोक्लेमेसन गर्नुभयो, डिक्लेरेसन गर्नुभयो, अथवा यहाँले घोषणा गर्नुभयो, दाबी गर्नुभयो। त्यो एक समय थियो तपाईँले प्रोस्पेरिटीको कुराहरू, एकदमै आशिषको कुराहरू बिउ छर्ने त्यो एउटा सिजन थियो। अहिले दोस्रो सिजन तपाईँ कष्टको बाटोबाट, सतावटको बाटोबाट भएर गइरहनु भएको छ। यो पनि परमेश्वरले अनुमोदन, परमेश्वरबाट नै, परमेश्वरको स्वर्गको क्याबिनेटबाट नै यो पारित नभइकन तपाईँले यो अवसर र यो अहोभाग्य तपाईँले पाउनु भएको होइन भन्ने मेरो ठाउँमै छ। किनकि सतावट पनि जोसुकै व्यक्तिहरूले उनीहरूले पाउँदैनन्। यो पनि एउटा परमेश्वरको ठुलो सतावट भोग्नेहरूको निम्ति परमेश्वरले धेरै प्रकारका इनामहरू, मुकुटहरू उहाँले अगाडिबाटै तय गरिसक्नु भएको छ। यहाँ विभिन्न ती परमेश्वरले तय गर्नुभएको मुकुट र पुरस्कारहरूको यहाँ सहभागी हुनुहुन्छ। यहाँलाई म एकदम उत्साह हौसला दिन चाहन्छु र यहाँ अब सर्प झैँ चलाक र ढुकुर झैँ सोझो भएर अबको आगामी दिनहरूमा यी अदालती कारबाहीहरूमा, अदालती तारिकहरूमा यहाँ प्रस्तुत हुनुहोला भनेर पनि म यहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। त केशवजी, साँच्चै जीवन हरेक कुराहरूबाट मिश्रित छ अनि कहिले घाम, कहिले छाया, कहिले उकाली, कहिले ओह्राली, कहिले सिधा बाटो, कहिले घुम्ती, यी विभिन्न यो सबै एउटा ध्रुव सत्य कुराहरू हुन्। हामी त्यो बाटो भएर जानैपर्छ। अझै क्रुसको बाटो त अत्यन्त साँघुरो बाटो, अत्यन्तै कष्टकर बाटो, चुनौती पूर्ण बाटो र जोखिम मोल्नुपर्ने बाटो हो र विजय तपाईँलाई परमप्रभुबाट नै आउनेछ। अब म तपाईँसँग अलिकति जीवनका केही अन्तरङ्गका कुराहरू गर्न चाहन्छु। यहाँमा जुन एउटा जोस जाँगर यद्यपि हामीले देखिरहेका छौँ, यसले सधैँ यहाँलाई निरन्तरता दिइरहन सकोस्। के रहेछ त तपाईँको यतिको समयसम्ममा वास्तवमा जीवन भन्नु जीवनलाई यहाँले कसरी परिभाषित गर्नुभयो? यतिको तपाईँ यति 33वटा शिशिर वसन्तहरूलाई पार गर्दै गर्दै यो समयमा आइसक्नु भएको छ। के रहेछ खास जिन्दगी भनेको अथवा जीवन भनेको?
अब यो जीवन भनेको एउटा भनौँ न परमेश्वरको वरदान रहेछ। यो टोटली हामी परमेश्वर बिना कोही पनि होइन रहेछौँ र परमेश्वरले नै हामीलाई यहाँ पठाउनु भएको रहेछ। उद्देश्य पनि उहाँसँग रहेछ। भजन सङ्ग्रह 139 हेऱ्यौँ भने तिमीहरूको लागि मेरा सोचहरू बालुवाका कण जतिका छन् भनेपछि टोटली हाम्रो उद्देश्य भन्दा पनि उहाँले अब जस्तै हामी याकुबको पुस्तकमा भने चाहिँ हामी यो सहरमा जाउँला, यसो गरौँला, उसो गरौँला, म यसो गर्छु, म उसो गर्छु भन्छौँ अरे, तर के हुने हो थाहा छैन, एकै दिनमा मान्छे जाने पो हो कि। तर परमेश्वरको इच्छा भयो भने म यसो गरौँला, परमेश्वरको इच्छा भयो भने म उसो गरौँला अनि भन्नुपर्ने रहेछ कि याकुबको पुस्तक अनुसार। त्यही भएर यो जीवन भनेको परमेश्वरले दिएको उपहार रहेछ सुन्दर। अनि त्यो सुन्दर उपहारभित्र उहाँले हाम्रो जीवनको लागि सुन्दर सुन्दर योजनाहरू बनाउनु भएको रहेछ। जुन अघि तपाईँले पनि भन्नुभयो उकाली ओह्राली, अब होइन, अब अँध्यारो उज्यालो, अनि भलाइ कष्ट, रुदन हाँसो, नाच शोक, होइन, कहिले शोक पर्छ, कहिले के हुन्छ, कहिले के हुन्छ, यस्तो रहेछ। तर जे जस्तो भए पनि परमेश्वरले हामीलाई कहिल्यै नछोड्नु हुने रहेछ, कहिल्यै नछोड्ने परमेश्वर हुनु रहेछ।
हजुर हजुर,
अनि मेरो जीवनमा अरू नराम्रा घटनाहरू पनि धेरै दुर्घटनाका घटनाहरू भए, अरू अरू नराम्रा नराम्रा घटनाहरू धेरै घटे, तर पनि हरेक अवस्था भएर म जाँदाखेरि परमेश्वरले मलाई एक सेकेन्ड पनि छोड्नु भएन के, एक सेकेन्ड पनि छोड्नु भएन। त्यो भएर परमेश्वरसँग सँगसँगै हिँड्दा दुःख सुख जे भए पनि एउटा आनन्दको जीवन, शान्तिको जीवन, अनि उहाँसँगको घनिष्ठताको हिँडाइमा त्यो छुट्टै आनन्द, छुट्टै शान्ति छ। यो एउटा अनि परमेश्वरको उपहार हो। अनि हामीले उहाँको इच्छा पुरा गर्नुपर्छ। अनि जस्तै उदाहरणको लागि एउटा मैले पहिला पनि भने, यदि कोही व्यक्तिले अमेरिकाको 10वटा सहरमा 10वटा घर बनायो, अनि उसले नेपालमा 10वटा घर बनायो, युकेमा 10वटा घर बनायो, अस्ट्रेलियामा 10वटा घर बनायो, सिङ्गापुरमा, विभिन्न इन्डियामा, विभिन्न देशहरू, हरेक देशमा उसको घर छ भने र पनि परमेश्वरलाई यसले कुनै फरक पार्दैन, यसले कुनै पनि फरक। तर यदि एकजना आत्मा जित्यौँ भने स्वर्ग पुरा रमाउँछ के, स्वर्गमा आनन्द हुन्छ, स्वर्गदूतहरू त्यहाँनिर भोज मनाउन थाल्छन्, परमेश्वर मनाउन थाल्छन्। त्यस कारणले यो आशाविहीन मरिरहेको पापले ग्रस्त भएको संसारमा हामी यहाँनिर सुसमाचार बन्नको लागि, ज्योति बन्नको लागि, उहाँको प्रतिनिधित्व गरेर एउटा भनौँ न अब एम्बासडर्स के भन्छ त्यसलाई, राजदूत बन्नको लागि, स्वर्गको राजदूत बन्नको लागि हामी यहाँ छौँ।
राजदूत।
अनि अब राजदूत भयौँ, उहाँको इच्छा अनुसार काम गऱ्यौँ भने उहाँले छुटकारा दिने, जुटाउने, चङ्गाइ गर्ने, आनन्द दिने त छँदैछ होइन। तर उहाँको इच्छामा भयो भने हामीलाई चाहिँ कुनै उत्तम थोकको अभाव पनि हुँदैन। अनि दुःख सुखको बाटोमा जाँदा पनि उहाँले हामीलाई सम्हाल्नुहुन्छ, हरेक कुरामा हामीलाई सहायता गर्नुहुन्छ। यो सुन्दर र आशिषित जीवन जस्तो लाग्छ मलाई। त्यो जीवन चाहिँ उहाँको उपहार हो, बेस्ट पर्फेक्ट जीवन।
हजुर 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 हजुर, एकदमै धेरै धन्यवाद तपाईँलाई। तपाईँले जीवनलाई कसरी बुझ्नु भएको रहेछ, तपाईँले आफ्नो अनुभवबाट, तपाईँले व्यवहारिक अनुभवबाट यहाँले प्रश्न पारिदिनु भयो। हजुरलाई धेरै धन्यवाद छ। तपाईँ जतिखेर हिरासतमा हुनुहुन्थ्यो अनि कारागारमा हुनुहुन्थ्यो, त्यतिखेर निश्चय नै यहाँको साथमा हार्ड कपी बाइबल थिएन होला, होइन त हजुर?
थिएन।
तपाईँलाई त्यतिखेर लानु पनि सायद त्यतिखेर अनुमति थिएन होला। त्यस बेलामा तपाईँले बाइबलका कतिवटा जति चाहिँ पदहरू कण्ठाग्र मुखाग्र बनाउनु भएको रहेछ तपाईँले मेडिटेट गरेर, तीभन्दा अगाडि तपाईँले चाहिँ पदहरू स्मरण गर्ने, कण्ठ बनाउने कतिवटा जति पदहरू चाहिँ तपाईँले त्यतिखेर चाहिँ स्मरण गर्नुभयो?
अब यस्तो छ, बाइबलमा मैले यति पद चाहिँ नभने पनि ठ्याक्कै एक्ज्याक्ट यति पद मलाई कण्ठ छ भन्दा पनि लगभग लगभग बाइबलका घटनाहरू मैले बाइबललाई लगभग 15-20 चोटि सर्लक्कै पढेको छु। लगभग त्यही एक्ज्याक्ट त अब गनिनँ, त्यसरी पढेको छु। अनि कति पदहरू सयौँचोटि पढेको छु, कति नयाँ करार त मैले 30-35 चोटि नै पढेँ होला, अब धेरैचोटि पढिसकेको।
अब त्यहाँनिर मैले अब त्यस्तो बेलामा जुन जुन पद चाहिन्छ त्यही पदहरू बाइबलबाट सोच्ने, मनन गर्ने मौका पाएँ। अब जुन जुन पदहरू कण्ठ थियो होइन, लगभग हजारौँ पदहरू मलाई कण्ठ थियो, तर त्यति बेला चाहिँ कति पदहरू काम लागेन। जस्तै मैले भने नि, अब त्यहाँनिर दुःखका जीवनमा दुःख हुनेछ, त्यति बेला ढाडस गर, शान्त नआऊ, हिम्मत नआएर, परमेश्वरले छोड्नुहुन्न। जस्तै यशायाको पुस्तकमा अब 43 अध्यायमा हेऱ्यौँ भने 2 पद 3 पदमा हेऱ्यौँ भने त पानीबाट भएर जाँदा, के भन्छ आगोबाट भएर जाँदा म तँलाई छोड्ने छैन, डुबाउने दिने छैन, पानीले डुबाउने छैन, आगोले त्यो उन दिने छैन भन्ने कुराहरूबाट सान्त्वना लिएँ। अनि त्यसै यशाया 45बाट उहाँले भनेका कुराहरू जस्तै म तेरो अघि अघि जानेछु, 45को 2-3 भन्छ नि फेरि, म तेरो अघि अघि जानेछु, पर्वतहरूलाई समतल पार्नेछु, काँसाका ढोकाहरू टुक्रा टुक्रा पार्नेछु, म तँलाई मेरो नाउँ काटेर बोलाएको हुँ भनी प्रमाण गर्नलाई म तँलाई यसो गर्नेछु उसो गर्नेछु भन्ने प्रतिज्ञा भयो। 41को 10 भयो, नडरा निराश नहो भन्ने कुराहरू भयो। मत्ती 10बाट धन्य धार्मिकताको निम्ति सताइनेहरू, यी पदबाट मैले सान्त्वना लिएँ आफैलाई। अब त्यति बेला सान्त्वना दिने मान्छे थिएन,
हजुर हजुर
अब कोही पनि थिएन, बाइबल पनि थिएन, किताब पनि थिएन। कोही कोही कोहीले किताब पनि पाउँथे, तर त्यो किताब फेरि त्यो उपन्यासहरू क्या, त्यो के लभ स्टोरी कताको के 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 काम नलाग्ने मिसाइलो क्या, त्यो तरकारीमा केही न नुन न खुर्सानी हाले जस्तो लाग्ने क्या अरू किताबहरू, कोही कोही किताबहरू त थिए अनि तर त्यस्तो लाग्ने। अनि यसो पढ्यो, 4-5 पेज पढ्यो, खल्लो लागेर अशान्ति, कस्तो कस्तो त्यो मजा नआउने। त्यसपछि आँखा चिम्म गरेर अनि पदहरू सोच्ने, मनन गर्ने, चपाउने, त्यो गाईले घाँस खाए जस्तो सोचेको सोचै गर्ने। अनि टोयलेट बाथरुममा गएर, अब टोयलेटमा गएर त्यो पदहरू प्रार्थना गर्ने, हात जोड्ने, अरू बेला हात जोड्ने पागल भनिहाल्ने, त्यहाँ प्रार्थना नि गर्थेँ घुँडा टेकेर, अनि घोप्टो परेर के भयो एकछिन भनेर अरूले थाहा नदिने तरिकाले गर्थेँ। अनि त्यहीँभित्र पनि कोही अशान्ति भएकालाई नै प्रार्थना गरिदिन्थेँ। अनि आनन्द त त्यहाँ छुट्टै छ, मैले भने नि त्यहाँ छुट्टै आनन्द आयो। तर वचनले मलाई, वचन थाहा नभएको भए सायद म चाहिँ अरू उस्तै मान्छे भएको भए त ब्याकस्लाइड हुने अवस्था थियो होला, उस्तै त्यस्तो।
हजुर हजुर हजुर। केशवजी, धेरै धन्यवाद छ। तपाईँको शान्त समय, तपाईँ कसरी, तपाईँ के के तपाईँको आत्मिक अभ्यासहरू छ जसले गर्दाखेरि तपाईँ सङ्कष्ट कष्ट, सहज अवस्थामा, सुखको अवस्थामा, सयलको अवस्थामा हर हमेसा तपाईँको यो जुन भित्री तपाईँको एउटा आत्मिक जोस हो, विश्वासको जोस हो, विश्वासको जुन एउटा जागृति हो, यो एकदमै बाहिर हामीले हर समय हर घडी देखिरहेका छौँ। तपाईँ यहाँसम्म यो एउटा आत्मिक स्तरसम्म, यो परिपक्वताको नापसम्म आइपुग्नको लागि तपाईँको खास यहाँसम्म तपाईँ परिपक्व बन्नको लागि, विश्वासमा तङ्ग्रिनको लागि, बलवान हुनको लागि र विश्वासको उत्तम लडाइँ लड्नको लागि तपाईँलाई के के कुराले सहायता गरिरहेको छ अहिलेसम्म? तपाईँको आत्मिक कसरतहरू के कस्तो छ? तपाईँ कसरी शान्त समय बिताउनुहुन्छ? तपाईँको बाइबल अध्ययन, प्रार्थना तपाईँ 24 घन्टामा कति घन्टासम्म गर्नुहुन्छ? के छ हाम्रा श्रोताहरूलाई आज आशिषको रूपमा बाँडिदिनुहोस्।
अब पहिला मेरो अवस्था धेरै दयनीय, दुखी, पीडित, गरिब, रोगी, पीडित थिएँ, क्रिस्चियन भए तापनि अनि एकदमै पीडित थिएँ। त्यसपछि मैले बाइबल पढ्दै गर्दाखेरि परमेश्वरका धेरै प्रतिज्ञाहरू देखेँ, तर मेरो जीवनमा पुरा भएको देखिनँ। खालि मुक्ति मात्रै पाएको, अरू केही पनि नपाएको, त्यत्रो बाइबलका प्रतिज्ञाहरू त्यसै लेखे जस्तो लाग्यो। अनि मैले भने परमेश्वरसँग भने, परमेश्वर पिता, अब मेरो काम म गर्छु, तपाईँको काम तपाईँ गर्नुहोस्। मेरो काम धार्मिकताको खोजी गर्ने हो, तपाईँको काम मलाई चाहिएको कुरा थप्ने हो। त्यस कारणले म अब बिहान 4 बजेदेखि उठेर 10 बजेसम्म ननस्टप कुनै मान्छेलाई भेट्दिनँ, म आफू लकडाउन हुन्छु। 4 बजेदेखि 10 बजेसम्म 6 घन्टा म लकडाउन हुन्छु। त्यसपछि अब तपाईँ गर्ने काम तपाईँले गर्नुहोस्, मैले गर्ने काम म गर्छु। तपाईँको काम जुटाउने हो, मेरो यो अवस्थामा बदल्ने हो, मेरो काम आज्ञाकारी हुने हो, मेरो काम धार्मिकताको खोजी गर्ने हो, मेरो काम तपाईँको आवाज सुन्ने हो, तपाईँको वचन मनन गर्ने, वचन पढ्ने, प्रार्थना गर्ने हो भनेर प्रार्थना र वचन गरेर मैले प्रत्येक दिन बिहान 4 बजेदेखि 10 बजेसम्म प्रार्थना गर्न थालेँ। जति बेला चाहिँ मैले भने नि रोगी थिएँ म, औषधि एक कार्टुन खानु पर्थ्यो। त्यसपछि खासै म चाहिँ अब बुद्धिमान पनि थिइनँ, त्यसपछि आएर मान्छे चिनेको पनि थिएन कसै। पहिला पहिला चलन के थियो भने अनि अब विदेशी भएन भने सेवकाई नै हुँदैन, सहायता गर्ने मान्छे भएन भन्ने सोच थियो एक किसिमको। अनि त्यो सोचलाई पनि मैले भने तपाईँ त ढुङ्गाबाट रोटी बनाउनु परमेश्वर हुनुहुन्छ, अब सक्नुहुन्छ, माटो यहीँ पनि हुन्छ नि भनेर विभिन्न कुराहरू परमेश्वरसँग घनिष्ठतामा मैले 6 घन्टा दिनमा बिताउन थालेँ बाइबल र प्रार्थनामा। त्यसपछि मैले अचम्मको काम कति देखेँ, कति देखेँ। मैले छोएकै मान्छे निको भइहाल्ने, मैले बोलेकै मान्छेहरू चाहिँ त्यसै चाहिँ उनी त्यहाँ परमेश्वरको अद्भुत कार्यहरू चाहिँ अनि त्यहाँ देख्न थालेँ। धेरै कामहरू भयो, धेरै ठाउँमा सुसमाचारको लागि नयाँ नयाँ ठाउँहरूमा गयौँ। नयाँ ठाउँमा हामी रोडमा पागल झैँ पनि कराउँथ्यौँ। मेरा भिडियोहरू धेरै थिए तर धेरै डिलिट भइसक्यो अहिले। अनि रोडमा पागल झैँ कराउँथ्यौँ हामी, मुक्तिको खबर सुनाउँथ्यौँ नडराइकन, एकदम नडराइकन। अनि माइक लिएर ठाउँ ठाउँमा जान्थ्यौँ, त्यस्तो त्यस्तो थियो। अनि त्यसपछि कामहरू रोगीहरू आयो भने ठाउँको ठाउँ प्रार्थना गरे निको हुन्थे येशूको अनुग्रहले। अनि त्यसपछि अनि बिजी बिजी हुन थाल्यो। त्यसपछि 4 बजे उठ्ने मान्छे अब 5 बजे उठ्ने, 6 बजे उठ्ने, अलि आशिष बढी भएपछि अलिअलि अल्छी भयो जस्तो लाग्यो होइन। अब कता कता अल्छी भयो जस्तो, बिजी भयो जस्तो। अनि त्यसपछि अनि त्यस्तो त्यस्तो भयो, आशिष पनि आयो सोचे जस्तो। म भने नि, म पोखरामा साइकल पनि थिएन, परमेश्वरले अब मोटरसाइकल धरी दिनुभयो, त्यहाँबाट परमेश्वरले गाडी पनि दिनुभयो, परमेश्वरले सब थोक दिनुभयो। त्यो भक्तिले गर्दा केही बाँकी राख्नु भएन। त्यसपछि कता कता अल्छी भएको हो कि अलि प्रार्थना कम कम भए जस्तो पनि धेरै समय भयो। त्यसपछि फेरि मैले चाहिँ अनि आफूलाई फेरि ओहो म त कतै दायाँ बायाँ त लागिनँ, ओहो है हे मेरो प्राण अब त दायाँ बायाँ नलाग, फेरि अगाडि बढ भनेर फेरि वचनमा र प्रार्थनामा मैले समय बिताउँछु एकान्तमा। अनि अहिले फेरि राति अबेलासम्म सुत्ने भएको कारणले ढिला 10-11 बज्ने भएको कारणले बिहान 5 बजे मात्रै उठ्छु। अहिले 4:30 बजे उठ्छु, 5 बजेबाट मात्रै प्रार्थना गर्छु। अहिले पहिला 10 बजेसम्म गर्थेँ भने अहिले चाहिँ अब छोरा छोरी श्रीमती सेवका यताउति झन् व्यस्त भएको कारणले गर्दा अहिले अलि 3 घन्टा चाहिँ दिनमा मैले प्रभुलाई दिइराखेको हुन्छु, 3-4 घन्टा त्यस्तो छ।
हजुर हजुर। भनेपछि यहाँले 24 घन्टामा 3 घन्टा, 2 घन्टा 40 मिनट त दशांश नै हुन आउँछ। यहाँले 3 घन्टा चाहिँ परमेश्वरलाई उत्तम दशांश समयको भेटी दिइरहनु भएको छ। तपाईँले परमेश्वरसँग वचन अध्ययनमा, प्रार्थनामा तपाईँले परमेश्वरबाट आत्मिक शक्तिहरू तपाईँ सञ्चय गर्नुहुन्छ, भण्डारण गर्नुहुन्छ अनि त्यसलाई बाहिर खपत गर्नुहुन्छ, होइन त? एकदमै प्रभुले, हजुर, परमेश्वरले तपाईँलाई, हजुर,
हजुर हजुर, त्यही हो, एकदमै एकदमै त्यो छ। अरू समय पनि उहाँकै लागि प्रचार, अरू समय त्यो चाहिँ पर्सनल कुरा भयो, अरू समय पनि उहाँलाई नै दिन्छु। जस्तै 24 घन्टामा जस्तै अरू यता प्रचारमा हिँडिन्छ, उत्साहमा हिँडिन्छ, भिजिटिङमा हिँडिन्छ, कतै वचन प्रचार गरिन्छ, अरू काम पनि उहाँको लागि हुन्छ, तर पर्सनल उहाँसँग येशूसँग मात्रै भनेको मैले 3-4 घन्टा मात्रै दिन।
हजुर हजुर, एकदमै राम्रो। हजुर, जति धेरै परमेश्वरसँग घनिष्ठ सम्बन्ध हुन्छ, शान्त समय बित्छ, त्यति नै परमेश्वरले त्यो व्यक्ति, सम्बन्धित व्यक्तिलाई आत्मिक डाइनामोहरूले रिचार्ज गर्नुहुन्छ अनि बाहिर त्यसको शक्तिहरू बग्न सुरु गर्छ, प्रदर्शन हुन सुरु गर्दछ। त्यो शक्तिहरूलाई चाहिँ बाहिर चाहिँ खपत हुन सुरु गर्दछ। परमेश्वरलाई एकदमै महिमा भएको होस्। तपाईँलाई अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइसकेका छौँ। अब तपाईँको जीवनको लक्ष्य के छ केशवजी?
मेरो जीवनको लक्ष्य अब तपाईँलाई मैले भनिहालेँ, अब एउटा 24 घन्टा बज्ने रेडियो हामीले रेडियो सुसमाचारको लागि रेडियो हामीले किन्ने, हाम्रो चर्चले किन्नुपर्छ भन्ने हाम्रो सोच भइरहेको छ। अनि हामी चाहिँ नमरेसम्म प्रचार गर्ने हो, एक मुठी सास रहेसम्म यीशुकै भनौँ न, अब यीशुकै लागि जीवन जिउने हो। अब यीशुले के गर भन्नुहुन्छ गर्ने हो, उहाँको राज्यको लागि जीवन अर्पणै गरेको मान्छे हो। त्यसले गर्दाखेरि जता जहाँ लानुहुन्छ जे भन्नुहुन्छ भन्ने हो। अब फेरि यो अर्पण गरिसकेपछि अलिक गाह्रो हुँदो रहेछ क्या, जीवन अर्पण गरिसकेपछि अब छोराछोरीको माया लाग्ने, श्रीमतीको माया लाग्ने, आफ्नो आफन्तको माया लाग्ने, अर्पण गरेपछि कि साधु सुन्दर सिंह जस्तै भयो भने सजिलो, नत्र त फेरि यताउति भयो भने कति कुरा गाह्रो पनि हुँदो रहेछ। अब अहिले मुद्दा चलेको कारणले कति कुराहरू गाह्रो पनि भइरहेको छ, तर पनि मेरो उद्देश्य यही हो, नमरेसम्म उहाँको इच्छा, परमेश्वरले मेरो लागि बनाएको योजना, इच्छा, सुसमाचार म जेको लागि बनाउनु भएको त्यो पुरा गर्छु। म चाहिँ सुसमाचारकै लागि जन्मेको, सुसमाचारै अन्तिम साससम्म पनि येशूमा मुक्ति छ भन्ने अनि जिब्रो टोक्ने हो माथि जाने।
हजुर, एकदमै यहाँको महान समर्पणताको लागि, बलियो समर्पणताको लागि धेरै धन्यवाद। हाम्रो यस कार्यक्रमबाट पनि कतिचोटि सम्बन्धित निकायहरूमा पनि एउटा अपिल पनि हुनसक्छ। तपाईँको यो मुद्दा मामिलाहरू, तीनवटा मुद्दा मामिलाहरूमा नेपाल सरकारले तपाईँलाई के कसरी सहायता गरोस्, तपाईँको पक्षमा उहाँहरूले के गरेको तपाईँ चाहनुहुन्छ?
अब नेपाल सरकारको भनौँ न, अब यो अपवाहको त मुद्दा अहिलेसम्म लगभग उ भएको छैन भने अब सामान्य सरकारले त अब नेपाल सरकार त न्यायिक भएको, सठिक भएको, ठिकलाई ठिक, सेतोलाई सेतो, कालोलाई कालो भन्ने, धार्मिकताको लागि मैले जबरजस्ती कसैलाई धर्म बदलेको छैन भने त्यही अनुसार न्याय गरेको, सठिक न्याय गरेको, सठिक भएको मेरो इच्छा त त्यही हो।
हजुर हजुर, हामी आशा गर्छौँ एकदमै नेपाल सरकारको सम्बन्धित अधिकारीहरूले तपाईँको मुद्दा मामिलामा उहाँले एकदमै न्यायोचित फैसला गर्नुहुनेछ, सहायता गर्नुहुनेछ, किनकि सत्यको पक्षमै उहाँहरू धाँधोमा खडा भएर देश राज्य सञ्चालनहरू संयन्त्र चलाइरहनु भएको छ। हामी एकदमै सकारात्मक आशा गर्छौँ। जाँदा जाँदै अन्तमा यस आशिषका पलहरु कार्यक्रम हेरेर बस्नुहुने तमाम हाम्रा श्रोता तथा दर्शकहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
अब मैले भन्ने अन्तिममा यही हो कि परमेश्वर जिउँदो हुनुहुन्छ, उहाँमा मुक्ति छ, उहाँमा शान्ति छ। अनि दुःख सुख आए पनि हार नखानु होला। अनि साँच्चै दुःख सुख आउँछ पनि, सधैँ सधैँ ऊ हुँदैन, त्यो के अरे सधैँ त्यो एकै नासको समय हुन्छ, कहिले चिसो समय हुन्छ, कहिले वसन्त ऋतु, कहिले वर्षा ऋतु, कहिले कहिले के ऋतु, कहिले के ऋतु, ऋतु बदलिए झैँ परिस्थिति बदलिन्छ। अहिले तपाईँ प्रशस्तमा हुनुहुन्छ भने कुनै दिन दुःखको बेला आउन सक्छ, कुनै दिन सतावट आउला, कुनै दिन नसोचेका घटनाहरू हुन सक्छन्। तर त्यस्तो बेलामा हार नखाने, येशू जिउँदो हुनुहुन्छ, उहाँमा विश्वास गरिराख्ने, भरोसा गरिराख्ने, अनि उहाँमा अगाडि बढ्ने, अनि मुक्ति पाउने र अरूलाई मुक्तिको लागि आफू हर पल सुसमाचारमा सहभागी बन्ने, सुसमाचारमा अगाडि बढ्ने, यही भन्न चाहन्छु। हार नखानु होला विशेष गरेर जीवनमा।
हाम्रो निमन्त्रणालाई यहाँले स्वीकार गरेर एकदम नम्रतापूर्वक तपाईँ कार्यक्रममा सहभागी भइदिनु भयो। यहाँको सेवकाई परिवारमा उत्तरोत्तर प्रगतिको कामना गर्छु। कार्यक्रममा सहभागी भइदिनु भएको लागि धेरै धन्यवाद।
धन्यवाद यो समयको लागि, तपाईँलाई यो मौका दिनुभयो अनि गवाई बाँड्ने, धेरै धन्यवाद है सर तपाईँलाई।
यो हो आशिषका पलहरु, यो हो आशिषका पलहरु।